www.majjakotv.com।
पत्रकार रवि लामिछाने र युवराज कँडेल पक्राउ। प्रहरीले न्युज 24 टेलिभिजनका पत्रकार रवि लामिछाने र युवराज कँडेललाई पक्राउ गरेको छ। उनीहरूलाई न्युज 24को कार्यालयबाट पक्राउ गरेको हो। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम पुडासैनीको आत्महत्यापछि भिडियो बाहिरिएको थियो। उक्त भिडियो बाहिरिएपछि लामिछानेसँगै सोही टेलिभिजनमा कार्यरत पत्रकार युवराज कँडेललाई पनि प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवन र काठमाडौँ प्रहरी परिसरको टोलीले बिहिबार साँझ पक्राउ गरेको प्रहरी उपरीक्षक अशोक सिंहले बताए। उनका अनुसार पक्राउपछि चितवनबाट आएको प्रहरी टोलीलाई जिम्मा लगाइएको छ। लामिछानेलाई उनका पूर्व सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्याबारे छानबिन तथा अनुसन्धान गर्न पक्राउ गरिएको चितवनका प्रहरी उपरीक्षक दानबहादुर मल्लले बताए। पुडासैनीले भिडियोमा आफूलाई आत्महत्याका लागि लामिछाने सहित तीनजनाले दुरुत्साहन गरेको आरोप लगाएका छन्। यसअघि पुडासैनीले आरोप लगाएका तीनमध्ये अस्मिता कार्कीलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। पुडासैनी साउन 21 गते चितवनको एक होटलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। केही समय अघिसम्म पुडासैनी सिधा कुरा जनतासँग कार्यक्रमको टिममा थिए। पूर्व सहकर्मीले आत्महत्या गर्न बाध्य पारेको आरोप लगाएपछि पत्रकार रवि लामिछानेले घटनाको छानबिनमा सघाउने बताउँदै आएका छन्। आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु। मर्नेले लगाएको आरोप मात्रै प्रमाणित होस् र हदैसम्मको सजाय होस्। सारा आरोप सुन्दा लाग्यो शालिग्रामलाई ठुलो भ्रम परेछ, लामिछानेले ट्विटमा उल्लेख गरेका छन्। उनले फेसबुक लाइभमा पनि लामो समयदेखि पुडासैनीसँग आफ्नो कुरा नभएको दावी गरेका छन्। उनीहरूलाई आत्महत्यामा दुरुत्साहन गरेको अभियोगमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। आफूलाई लामिछाने र कँडेल लगायतले मानसिक तनाव दिई आत्महत्या गर्न बाध्य पारेको पुडासैनीको रेकर्डेड भिडियोमा उल्लेख छ। भिडियो बाहिरिएपछि प्रहरीले लामिछाने लगायतलाई निगरानीमा राखेको थियो।